नमस्ते, स्मार्ट तयारी युट्युब च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। आज हामी यस अडियो नोट मार्फत न्याय सुब्बाको तृतीय पत्र न्याय सेवा समूह अन्तर्गतको 1.7 रिटको परिचय र प्रकार बारेमा आज अध्ययन गर्नेछौँ। रिटको शाब्दिक अर्थ माथिल्लो तहको आदेश, यसलाई अदालतद्वारा गर्ने आदेश पनि भनिन्छ। कुनै विषयमा उच्च न्यायिक निकायबाट कुनै काम गर्न वा नगर्न कुनै व्यक्ति वा निकायलाई दिएको आदेशलाई रिट भनिन्छ। कुनै पनि व्यक्तिको हक अधिकारमा आघात पुग्न गएमा सोको उपचारको लागि सिधै उच्च न्यायिक निकायमा प्रवेश गर्ने पाउने र उच्च न्यायिक निकायले पनि आफै जाँचबुझ गरी आवश्यक आदेश जारी गर्न पाउने अधिकार क्षेत्रलाई रिट अधिकार क्षेत्र भनिन्छ। रिटको अवधारणा बेलायतबाट सुरु भएको पाइन्छ। नेपालमा यसको औपचारिक रूपमा प्रचलन 2008 सालमा नेपाल प्रधान न्यायालय ऐन लागू भएपछि सुरु भएको पाइन्छ। त्यस्तै हाल नेपालको संविधानले सर्वोच्च अदालत र उच्च अदालतलाई सम्पूर्ण किसिमको रिट निवेदन, रिट आदेश दिने अधिकार क्षेत्र दिएको छ भने जिल्ला अदालतलाई बन्दी प्रत्यक्षीकरण र निषेधाज्ञा जस्ता दुईवटा रिट आदेश दिने गर्ने अधिकार क्षेत्र रहेको छ। यसको एउटा डेफिनेसन छ इङ्ग्लिसमा, writ is a remedial right for enforcement of sustainable rights. यसलाई अदालतबाट दिएको आदेश पनि बुझिन्छ। रिटको महत्त्व र आवश्यकता किन छ त? सीमित सरकारको अवधारणालाई कार्यान्वयनमा ल्याउन, कानुनको शासन प्रवर्धन गर्न, नागरिक स्वतन्त्रताको संरक्षण गर्न, स्वतन्त्र न्यायपालिकाको स्थापना गर्न, सरकारी एवं सार्वजनिक निकायलाई संविधान र कानुनप्रति उत्तरदायी बनाउन, शक्ति पृथकीकरणलाई व्यवहारमा कार्यान्वयन गराउन, संविधानसँग बाझिएको कानुन अमान्य वा बदर घोषित गर्न र कानुनी र मौलिक हकको प्रचलन गराउन। रिट पाँच प्रकारको रहेको छ। उच्च तहका अदालतको विशेष अधिकारको रूपमा रहेका यस्ता रिटहरू मुख्यतः पाँच प्रकारका रहेका छन्, जसलाई कानुनको सार्वजनिक उपचारको परिवार, family of public law remedy अन्तर्गत राख्ने गरिन्छ। बन्दी प्रत्यक्षीकरण, जसले ह्याबियस कर्पस भनिन्छ। दुईमा उत्प्रेषण, तिनमा परमादेश, चारमा प्रतिषेध र पाँचवा हो अधिकार पृच्छा। अब हामी टर्म वाइज पढ्छौँ। पहिला बन्दी प्रत्यक्षीकरण, थुनाको कानुनीपन परीक्षण गर्ने आदेश हो बन्दी प्रत्यक्षीकरण। बन्दी प्रत्यक्षीकरणको शाब्दिक अर्थ थुनामा रहेका बन्दीलाई सशरीर अदालत समक्ष उपस्थित गराउनु भन्ने आदेश हो। यसलाई have the body before the court पनि भन्ने गरिन्छ। सरकारले गिरफ्तार गरेको व्यक्तिलाई अदालतमा सशरीर उपस्थित गराउन जारी गर्ने आदेश हो। यसमा कानुनी प्रक्रिया पुरा गरेर पक्राउ गरेको छ छैन मात्र हेरिन्छ। नेपालमा तीन तहका अदालतले यो रिट जारी गर्ने अधिकार रहेको छ। यो थुनाको कानुनी परीक्षण गर्ने आदेश हो। यसलाई ओल्डेस्ट रिट पनि भनिन्छ र यसलाई first security of personal liberty पनि भनिन्छ। मतलब व्यक्तिगत स्वतन्त्रताको पहिलो सुरक्षाको रूपमा बन्दी प्रत्यक्षीकरण ह्याबियस कर्पसलाई लिन्छ। अब दोस्रो रिट उत्प्रेषण। यसको अर्थ to certify it to be fully informed. यसलाई क्वास the decision पनि भनिन्छ। कुनै न्यायिक, अर्धन्यायिक वा प्रशासनिक निकायले गरेको गैर कानुनी निर्णय बदर गर्न जारी गरिएको आदेश नै के हो? उत्प्रेषण हो। कुनै पनि निकायले गैर कानुनी ढङ्गबाट गरेको निर्णय बदर गर्नको लागि उच्च तहका अदालतहरूद्वारा जारी गर्ने आदेश नै उत्प्रेषण हो।
सार्वजनिक निकायले गरेको निर्णयको वैधता परीक्षण गरी देखिएमा उत्प्रेषणको आदेशबाट त्यस्तो निर्णय बदर गरिन्छ। एउटा उसको डेफिनेसन छ इङ्ग्लिसमा, a writ or order by which a higher court review a case tried in lower court. अब तेस्रो रिट परमादेश, म्यान्डेमस। यसको अङ्ग्रेजी अर्थ शब्द हो म्यान्डेमस, जसको अर्थ we command, the order to do positive order, obey the duty. सार्वजनिक पदाधिकारीले कानुनद्वारा तोकिएको सार्वजनिक कर्तव्य वा दायित्व पुरा नगरे वा गर्न इन्कार गरेमा त्यस्तो कर्तव्य पुरा गर्न गराउन अदालतबाट जारी गरेको आदेश नै के हो? परम आदेश। यहाँ सुरुमा नै भन्यो the order to do positive order भन्नाले कानुन बमोजिम तोकिएको कर्तव्य पुरा गराउनको लागि दिएको आदेश नै परमादेश हो। चौथो रिटको रूपमा प्रतिषेध, प्रोहिबिसन, निषेध, जसको अर्थ हो अदालत, न्यायिक निकाय, अर्धन्यायिक निकाय एवं न्यायाधिकरणलाई कानुन विपरीतको कार्य गर्ने रोक लगाउन यो रिट जारी गरिन्छ। विवाद निरूपण गर्न अख्तियारी पाएका न्यायिक वा अर्धन्यायिक निकायलाई कानुनले निर्धारण गरेका परिधि र क्षेत्र अधिकारभित्र रही कार्य सम्पादन गर्न लगाउनु वा संविधान प्रदत्त मौलिक हक र अधिकार वा प्रचलन कानुन नै यो रिटको उद्देश्य हो। अधिकार पृच्छा, यसको शाब्दिक अर्थ अङ्ग्रेजीमा बाई what authority. सार्वजनिक पदमा रही कामकाज गर्ने कुनै अधिकार नभएको व्यक्तिले कुनै पदमा रही अधिकार वा आधिपत्य जमाई अनाधिकृत काम कारवाही गरेको अवस्थामा त्यसका विरुद्ध जारी हुने रिटलाई अधिकार पृच्छा भनिन्छ। यदि कुनै सरकारी अधिकारीले आफ्नो अधिकार क्षेत्रभित्र नरहेको कुनै कार्य गर्यो भने त्यस विरुद्धमा जारी गरिएको रिट नै के हो? अधिकार पृच्छा भनिन्छ। अब जिल्ला अदालतलाई दुईवटा रिट जारी गर्ने अधिकार दिएको छ यो संविधानले। पहिला बन्दी प्रत्यक्षीकरण र एउटा निषेधाज्ञा, जुन छैटौँ हो, तर हामी डिफा पढ्दाखेरि जम्मा पाँचवटा पढ्यौँ, यो छैटौँ निषेधाज्ञा हामी पढ्नुपर्ने हुन्छ। निषेधाज्ञा के हो त? कुनै कार्य गर्नबाट निषेध गर्नु वा कुनै कार्य गर्न दिनुपर्ने अदालतको आदेशबाट कुनै व्यक्तिको कानुनी अधिकारको विषयमा अन्तिम निर्णय नहुँदासम्म यथास्थितिमा कायम राख्न निषेधाज्ञा जारी हुन्छ। फेरि कुनै कार्य गर्नबाट निषेध गर्न वा कुनै कार्य गर्न दिनुपर्ने अदालतको आदेशबाट कुनै व्यक्तिको कानुनी अधिकारको विषयमा अन्तिम निर्णय नहुँदासम्म यथास्थितिमा कायम राख्न निषेधमा जारी हुन्छ। यो रिटले न त कसैको हक अधिकारको सिर्जना गर्छ, न कसैको हक अधिकारको समाप्ति नै गर्छ। यो मुद्दाको कारवाही नटुङ्गेसम्म विवादित विषय वस्तुलाई यथास्थितिमा रोकथामको उपचारको बाटो हो। यदि साथीहरू तपाईँलाई यो भिडियो मन पर्यो भने सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला।